अम्बो वाउ, स्याक्री रहेछ यहाँ चाहिँ। फेरि के हो यो चाहिँ? This is papers. Finally guys, हामी चाहिँ यतापट्टिको डाइनोसरहरू सबैलाई हेरिसकेर चाहिँ यहाँनिर आइसकिसक्यौँ है। यो एक्सपेरिमेन्ट चाहिँ के हो भने नि खासमा
Hello Lolo.
this is called globe होइन। यही हाम्रो एन्टायर पाइथागोरस थ्योरम अरे। कुन चाहिँ एङ्गलबाट observe how the entire quantity of liquid from the largest. Hey guys, good morning and once again welcome back to my another vlog. So आज भने चाहिँ फ्राइडे है, तपाईहरुलाई म प्यारा सा मर्निङको कालिम्पोङको नजारा देखाउँदैछु है। यो चाहिँ आजको कालिम्पोङको मौसम है, त्यस्तो क्लियर पनि छैन तर धुम्मा धुम्मा है, ठिक्कको भइरहेको छ दिन चाहिँ एकदमै। आजको दिन चाहिँ यसरी नै सुरु भइरहेको छ है। यो साइड अलिकति उज्यालो छ अनि धुम्मा धुम्मा पनि लागिरहेको छ, फगी है। हेर्न सक्नुहुन्छ तपाईहरुले, हल्का कोही बेला चाहिँ घाम पनि मजाको आइरहेछ। आज चाहिँ हामी है अलिकति काम परेर डेलोतर्फ लागिरहेको छौँ। कृष्ण भाइको पनि अलिकति टेलरिङमा अलिकति काम रहेछ है, अनि मेरो पनि एक दुईवटा यहाँ इम्पोर्टेन्ट काम भएकोले म यता जाँदैछु आज। सो फाइनली गाइस, हामी चाहिँ है अहिले साइन्स सिटी जानु आँटेको एकछिन है। तपाईँहरूलाई म साइन्स सिटी अलिकति एक्सप्लोर गरेर देखाउने छु है, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नुहोस् होला है। यहाँ माथि चाहिँ तपाईँको प्याराग्लाइडिङ है, औ यहाँदेखि माथि चाहिँ प्याराग्लाइडिङ हुन्छ, यो उकालो सिधा यहीँ माथि डाँडादेखि होइन, यहाँदेखि प्याराग्लाइडिङ हुन्छ।
ए
अनि यहाँ एकछिन यहाँ डल्लै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रोडमा है, गाडीमा राखेको ऊ माथिको डाँडाबाट है, त्यहाँबाट चाहिँ टेक अफ लिन्छ है, त्यहाँबाट चाहिँ डाइरेक्ट तल होम्स ग्राउन्ड कि त रेली। अब चाहिँ अलमोस्ट हामी साइन्स सिटी जाने रुट आइपुगिहाल्यौँ है। यहाँदेखि चाहिँ जस्ट लेफ्ट लिनुपर्छ, तपाईँहरूलाई देखाउँदैछु। यहाँदेखि उकालो हो नि त है, उकालो हाल्नु हिँड ल।
हाम्रो
हामी चाहिँ गेटदेखि पस्यौँ भित्र है। यो चाहिँ हो साइन्स सिटी जाने गेट। आस्ते आस्ते सायद यहाँनिर टिकट काट्नुपर्छ होला जस्तो लाग्दैछ है।
यहीँ छ। ए डेलोको भ्लग गर्नु
सो फाइनली हामीले चाहिँ है टिकट पनि काटिसक्यौँ अनि हामी भित्र एन्ट्री पाइसक्यौँ। अनि अब यहीँ माथि पार्किङ छ अरे है, यहीँनिर पार्किङ गरौँ। धेरै भएको थियो होइन यहाँ नआएको चाहिँ हामी। सो तपाईँहरूलाई आज साइन्स सिटी पुरै घुमाइदिन्छु है भिडियोमा। प्रोफेसनल छ त अन्त कुदाइ त, छ त कुदाइ त स्कुटी
दामी।
ज्याक ज्याक पो रोकिदिन्छ त अन्त स्याक्री पाराले क्या। फाइनली हामी आइसक्यो है, अनप्लान ट्रिप है आज हाम्रो। फाइनली गाइस हामी एन्ट्री लिइसक्यौँ यहाँभित्र होइन। अन्त अब चाहिँ लास्टमा चाहिँ हामी म्युजियम जाने भनेको, म्युजियम चाहिँ तपाईँको यहाँ ब्याक साइडमा हो है होइन। यहाँभित्र छ धेरै प्रकारको चिजहरू। अन्त हामी दुईजना चाहिँ कस्तो लागिरहेछ आज अचानक है,
हामी अचानकको मान्छे हो होइन, जिन्दगानीमा जे पनि हुनसक्छ अहिले चाहिँ यसले प्रुभ गरेर
अचानक जे पनि हुनसक्छ होइन। हामी चाहिँ हिँडिदिइहाल्छ, चट्ट जाउँ भनेपछि लाग्दिहाल्छ। अन्त बिहान विशेष गरी चाहिँ है नयाँ तपाईँहरू कतिजना आउनुहुन्छ, यहाँ के छ भने चाहिँ स्कुटीको तपाईँको पार्किङ फिस चाहिँ रहेछ 20 रुपिस अनि 40 रुपिस पर इच है मान्छेको चाहिँ। सो त्यस्तो रहेछ। हेर्नुहोस् ब्याकग्राउन्डमा, आम्मा कस्तो मजाको रहेछ हौ। अझै घाम छैन नि है, घाम भए चाहिँ क्या स्याटिस देख्थेँ यहाँ चाहिँ, क्लियर न क्लियर। यो ब्याक साइडको चाहिँ डल्लै साइन्स सिटीको एरिया हो। आज भने चाहिँ हामी धेरै पछि नै होला सायद होइन, धेरै पछि, म त धेरै भएको थियो, अलमोस्ट 1 इयर भएको थियो यहाँ नआएको होइन। डेलो त जाइबस्थ्यो तर यो साइड नआएको चाहिँ अलमोस्ट 1 इयर भएको थियो। अनि चाहिँ आज फेरि यहाँनिर आउने मौका पर्यो है अचानक। के बदमास गर्नु सुरु हाम्रो,
अनि 40 रुपियाँको अदाइ नगर्नु।
बदमास गर्नु सुरु। यतापट्टि चाहिँ के हो, इनोभेसन हब भने यतापट्टि
उयो एउटा यो पनि एउटा के अरे यो चाहिँ उयो गर्छ, एक्सपेरिमेन्टहरू गर्छ।
ओ एक्सपेरिमेन्ट गर्ने यहाँनिर चाहिँ रहेछ तपाईँको एक्सपेरिमेन्ट गर्ने जग्गा।
तर स्टुडेन्ट मात्रै होला भयो।
अनि स्टुडेन्ट्सहरू है स्कुल्सहरूबाट सायद कलेजेसहरूबाट आएर यहाँनिर एक्सपेरिमेन्ट गर्छ। अनि यहाँ तल देखिहाल्नुहोस् ब्याकग्राउन्डमा यस्तो दामी छ, वाउ आम्मा।
ओ किरण दा, ओ किरण दा, सानो डर छैन यो त, सानो डर त छैन रहेछ त हौ।
त्यो त आर्ट छ नि है। उफ, हाम्रो भाइ चाहिँ आउनै साथ झुन्डिने गेम खेल्न थाल्यो। के गेम भन्छ यसलाई चाहिँ, के हो यो चाहिँ?
आफ्नो वेट उचाल्नु सक्ने।
हो र खै गरिहेरौँ त हामी। आहा हेभी छ त अन्त, कतिको वेट हो त्यो चाहिँ? 15। सो फाइनली गाइस हामी चाहिँ यहाँनिर फोटो सोटो खिचेर होइन हल्का यतापट्टि आइदिइरहेछ। यहाँनिर चाहिँ मजाको तपाईँको नानीहरू खेल्ने पनि रहेछ है, ठुलै पनि खेल्दा हुन्छ यहाँनिर सायद होइन, देख्नु सक्नुहुन्छ ब्याकग्राउन्डमा। आम्मा, अनि यो साइड चाहिँ एकदमै शान्ति शान्ति रहेछ हौ, मजाको रहेछ यहाँनिर चाहिँ हो, एकदमै पिसफुल। तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन, घुम्नुहोस् मजाले, यहाँ इन्जोय गर्नुहोस्। यो डाँडा डाँडा घुम्दा चाहिँ क्या दिमागै शान्ति हुन्छ नि, शान्ति, एकदमै पिसफुल, मजाको भाइब आयो क्या, मजाको है ब्रो। यहाँ मुनि नि, ए यहाँ मुनि हेऱ्यो ऊ माथि गुम्बा देख्दैछ नि, गुम्बा जस्तो के हो?
त्यो त्यहाँबाट प्याराग्लाइडिङ त्यहाँबाट
हाँ जाने जाउँ न, केही हुँदैन हौ जाँदा, हिँड न।
अहिले फर्किन बस्नुपर्छ क्या।
कताबाट फर्किँदा?
त्यहाँ ओह्रालोबाट त्यहाँ बाउन्ड्री बारेको छ होइन, ऊ बाउन्ड्री बारेको छ नि त।
तलबाट उकालो? हाँ हो र। ल हामी चाहिँ अलमोस्ट यो साइड चाहिँ घुमिसक्यो है। अनि यहाँबाट चाहिँ तपाईँको यहाँबाट सनराइज देख्छ, यहाँबाट चाहिँ टक्कै सनराइज देख्दो रहेछ यो साइड। तर अब अहिले त फगी लागिरहेछ है यहाँनिर चाहिँ, त्यही कारण डल्लै म्याप छ के के देख्छ भनेर होइन। कुम्बाकर्ण पिक, कुम्बाकर्ण ई, राथोङ पिक पनि देख्दो रहेछ। अनि यहाँ के अरे फ्रे पिक, कब्रु एस पनि, कब्रु एन पनि देख्दो रहेछ, कञ्चनजङ्घा देख्दो रहेछ, कब्रुडोन अनि सिमोभोस अरे एस, सिमोभो ई अनि प्यान्डिम भन्ने चाहिँ पिक्सहरू चाहिँ यहाँबाट देख्दो रहेछ है। यहाँनिर म्याप छ टक्कै हो, तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ होइन।
बुरस खेल्न पिङ खेल्दैछ कोही हो। मच्चिनु न अलिक मच्चिनु।
हल्का आउँछ नि यो खुट्टा भुइँमा ठोकिन्छ नि त। अब अचम्म खालको प्लान्ट छ होइन यहाँ चाहिँ है।
मेवाको पाता छ है।
तर युनिक है क्या, स्याक्टिस हेर्नुहोस् त छेउबाट। अम्बो वाउ, यो त तपाईँले चिन्नै हुन्छ होला है, एजिलिया। एजिलिया प्लान्ट एकदमै सिजनमा चाहिँ यस्तो दामी फुल छ कि यो फुल। आमामामा वाउ, हाइएस्ट पिक, साइन्स सिटीको हाइएस्ट टपपट्टि आइसकिसक्यो। यहाँनिर चाहिँ डाइनोसोर देख्न सक्नुहुन्छ होइन, ब्याकग्राउन्डमा डाइनोसोर भएको जग्गामा चाहिँ हामी आइपुगिसक्यो। आज मौसम होइन यस्तो अलिकति धुम्मा धुम्मा नै छ, फगी छ, तरै पनि होइन मान्छेहरू चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै बेसी हल्ला है, नानीहरू आइरहेको छ, टुरिस्टहरू पनि छ यहाँनिर।
आउनु त तान्नु खेल्नु।
अम्बो शान्ति त शान्ति है ब्रो। आब्बो चाहिँ कृष्ण भाइ र मेरो चाहिँ टग अफ वार खेलाइ हुन्छ यहाँ चाहिँ, के के टग अफ वार होइन। ल आब्बो चाहिँ खेल्ने हो, हाँ खेल्ने हो।
आउनु। उयोपट्टि यता थियो, उयोपट्टि।
ल अब चाहिँ यहाँनिर चाहिँ पावर देख्छ। के हो अन्त, खोइ के गरेको यो चाहिँ? ताना त उता आउँदैन,
घन्टा बेटर।
लक गरेको रहेछ है।
अँ
यो
भएन नि।
होस् डोरी चुट्टिन्छ कि यो मान्छे, यो चाहिँ मान्छे मार्ने काम हो कि साथीभाइ? यो चुट्टिन्छ होला बरु कि यसले मान्छे मार्छ हो। यो तान्ने काम नगर्नु, जाउँ यहाँबाट है, उतापट्टि जाउँ न डाइनोसर भएकोपट्टि होइन। What is dinosaur भन्ने चाहिँ यहाँ छ एक्ज्याक्टली ब्याकमा हेर्न सक्नुहुन्छ तपाईँहरूले डाइनोसर है, यति दामी। आमामामा बेस्ट चाहिँ खास चाहिँ यहाँ चाहिँ नानीहरू है, अनि पढ्ने युथ्सहरूको लागि है स्पेसली होइन।
हाम्रो घरमा छ त दुइटा।
यो जग्गा चाहिँ मेरो विचारमा चाहिँ अब मलाई चाहिँ त्यस्तै लाग्यो। हुनु त ठुलोहरू पनि आएर होइन यहाँ शान्ति होइन पिसफुल अनि मजाको क्लिन वातावरणलाई इन्जोय गर्नु सक्छ, तर स्पेसली this is for मेरो विचारमा चाहिँ स्टुडेन्ट्सहरू आयो भने है, आएर घुम्यो भने अझै एउटा आउट नलेज होइन भन्ने कुराहरू उहाँहरूले ज्ञान लिन सक्छ।
कस्तो सेटिस्फाई रहेछ बनाउनु पनि।
सो हेर्नुहोस्, आमामा, ओ यो त के हो, वान हर्न राइनोसोरस जस्तो छ त। यो त उयो होइन, स्टिफ लिजार्ड अरे, एन्किलोसरस डाइनोसोर। ओके, अम्बो क्या हेरिदिरहेको छ हेर, यस्तो छ हेर अम्बो।
3D picture हेर्नु।
यो यहाँ पनि मजाको पिक्चर हेर्नुहोस् त ब्याकग्राउन्डमा। एक दो वर्ड्स साइन्स सिटी कैसा है कालिम्पोंग का, फ्यू वर्ड्स बता देंगे आप कुछ, आपको कैसा लगा साइंस सिटी?
बहुत अच्छा लगा। पहाड़ के इतने ऊंचा तक जो साइंस को जो टेक्निकल जो को यह बनाया गया वो बहुत अच्छा लगा।
हाँ ओके, तो आप लोग कलकत्ता से है बेसिकली, तो यहाँ का मौसम कैसा है?
कलकत्ता से। मौसम तो बहुत अच्छा, उसको बताने के बाद तो कोई भाषा नहीं है।
Okay okay, thank you.
Okay.
Okay finally guys, हामी चाहिँ यतापट्टिको डाइनोसरहरू सबैलाई हेरिसकेर चाहिँ यहाँनिर आइसकिसक्यौँ है। आमामामा वाउ, एकदमै मजा आयो यहाँनिर आज होइन भाइ। साइन्टिफिक नलेजहरू यहाँ तपाईँहरूले आएर गेन गर्नु सक्नुहुन्छ क्या, घरमै मात्रै नबसिरहनुहोस् क्या। त्यही भएर धेरै टाढो होइन साइन्स सिटी होइन, यहीँनिर हो। Globe, this is called globe होइन, यही हाम्रो एन्टायर अर्थ होइन, एन्टायर वर्ल्डै यसमै छ होइन। यो चाहिँ this is a map, just a map होइन, तर यो एकदमै ब्युटिफुल देखिरहेको छ ब्याकग्राउन्डमा है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ के हो फेरि अम्बो, यता गर त bro, what is this?
This is physics law, force and law सुनेको होइन?
Force motion होइन, force is mass into acceleration. त्यही कारण चाहिँ when we put होइन, जब हामीले कुनै पनि अब्जेक्टमा फोर्स लाउँछ होइन, त्यहाँनिर मोसन हुन्छ होइन। यहाँनिर उयो पनि भइरहेको छ, के भन्नु त, फ्रिक्सन पनि भइरहेछ एउटा त ल लु almost everything is cover up है। यहाँनिर स्पाइडर वेब रहेछ, अन्त यहाँनिर चाहिँ अब को कोलाई स्पाइडर यहाँनिर है मङ्की क्लाइम्ब खेल्नु मन छ, यहाँ तपाईँहरू आएर खेल्नु सक्नुहुन्छ स्पाइडर वेबमा होइन। अन्त चाहिँ this side is velocity and एक्सिलरेसनहरू, all about science होइन। यहाँनिर डल्लै लेखिदिएको छ, तपाईँहरूले यहाँ पनि आएर मजाले हेर्न सक्नुहुन्छ है। यो एक्सपेरिमेन्ट चाहिँ के हो भने नि खासमा हामीले चाहिँ दुईवटा बल्स चाहिन्छ कि यहाँ चाहिँ खासमा चाहिँ, अन्त चाहिँ we should leave them simultaneously. तर यहाँनिर चाहिँ एउटा मात्रै बल रहेछ, एउटा त हराएछ, त्यही भएर चाहिँ I think experiment is not going to be successful होइन। यो एक्सपेरिमेन्ट चाहिँ हो भेलोसिटी एन्ड एक्सिलरेसनको है। When we take two balls, अनि दुईवटा बललाई चाहिँ हामी साइमल्टेनियसली छोड्छ, एउटा बल चाहिँ ग्राभिटेसनल पुलले गर्दाखेरि चाहिँ होइन, ग्राभिटेसनल फोर्सले गर्दाखेरि चाहिँ छिट्टो तलनिर झर्छ होइन, त्यही हो।
हेलो लो
एकछिन एकछिन फेरि गर त ब्रो।
हे हेलो हेलो लो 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 लो
सुन्दर रहेछ, इको हुँदो रहेछ हो। जिरिरी लु, अब चाहिँ अलमोस्ट डन विथ एभ्रिथिङ है।
दिदी
यहाँनिर आज हामी डल्लै घुमिसकिसक्यो, तपाईँहरूलाई देखाए पनि कस्तो लाग्यो ब्रो? It's peaceful, दिमागै अर्कै भइदियो नि यहाँ आएर त, साइन्टिस्टको भाइ भएन है।
हामी जस्तो साइन्टिस्ट हुन्छ नि साँच्ची भनेको रकेट चाहिँ उकालो चाहिँ होइन, ओह्रालो चाहिँ
अब लास्ट हामी चाहिँ त्यहाँ उयस साइन्स सेन्टरको यहाँ हामी म्युजियम जानु मात्रै छ लास्ट है। अम्बो यहाँनिर चाहिँ यस्तो रहेछ नि त खासमा चाहिँ, पानीहरू उयो हुँदो रहेछ कि, तर अहिले चाहिँ it's not working होला सायद है, के स्टप गरिराखेको छ
it's not working होइन कि त। अहिले चाहिँ चेन्ज उयो मौसमले गर्दा चाहिँ
के त्यतिकै राखिदिइराखेको। ल यता हामी अलमोस्ट कभरअप गरिसकेँ। So for now we are leaving from here है।
अब 50 घन्टा चाहिँ बाँकी छ।
यहाँदेखि हामी अब एकछिन म्युजियम जान्छ, सायद तिम्रोमै छ सायद, त्यहाँनिर त हामी भिडियो बनाउनु पाउँदैनौँ मलाई भित्र होइन, मलाई त्यस्तो लाग्यो है।
चाबी कहाँ छ त स्कुटीको? हो र।
अब बनाउनु पायो भने चाहिँ ठिकै छ, केही छैन। So almost done. Wow, अम्बो साँच्चीमै तर हेभी दामी है, सफा मजाको होइन। I recommend तपाईँहरूलाई पनि आउनुहोस् है। हेलमेटको ब्रो उयो झऱ्यो क्लिप टिप।
उयो हो त, उयो टुप्पोको लाइटिङ रेजिस्टर, लाइटिङ रेजिस्टर त्यसलाई हुन्छ, लाइटिङ रेजिस्टर त्यसलाई
लाइटिङ के रेजिस्टर त्यहाँनिर करेन्ट उयो भएर अर्थिङमा जान्छ होइन। यस हमको भी पता है थोडा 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 थोडा, किनभने साइन्स त हामीले पनि पढेको नि त होइन।
अर्थिङको फ्लो हुन्छ, त्यही अर्थिङको फ्लो भएर चाहिँ मिरर हुन्छ।
अर्थिङ, इलेक्ट्रिक करेन्ट होइन, रेजिस्टेन्स सबै गरेको नि त। ल this is the gate है, एन्ट्रेन्स कालिम्पोङ साइन्स सेन्टरको भित्रको। सो हामी चाहिँ भित्र पस्दैछौँ, बाहिर म होइन। Let's go. आज अलिकति हामी रकेट साइन्सहरू पढ्छ है भित्र आएर होइन। यहाँनिर यस्तो रहेछ मजाको है। यहाँ the iron filling inside the container rearrange themselves under the influence of the magnetic heat. Oh अम्बो, अँ यस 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 अम्बो, कोइल हेर त रेड हुँदैछ नि, भयो भयो भयो। यो चाहिँ भर्टेक्स रहेछ, vortex. Turn the tube upside down to bring the water filled in the chamber to the top अरे हो। त्यस्तो पाराले होइन हौ, बिस्तारै अम्बो। Nuclear power plant model of 220 megawatt pressurized heavy water reactor रहेछ यहाँ चाहिँ। आम्बो कस्तो मजाको डिजाइन गरिदिएको हेर। रिएक्टर बिल्डिङ यो साइड, टर्बाइन बिल्डिङ यो साइड है, आम्बो ट्रान्सफर्मर त्यहाँनिर यस्तो मजाले गरेको रहेछ कि। वाउ स्याक्री अम्बो इतना बडा क्युब यार, यति ठुलो क्युब रहेछ यहाँ चाहिँ है। Observe the six face of the light cube. हामी चाहिँ यहाँ चाहिँ फन मिरर, यहाँ त के पो ब्रो? लु पसे हाम्रो चिङ्कु भाइ पसे। यता चाहिँ reflecting mirror. This is, I think this is convex mirror है। This is concave, किनभने यो केभ जस्तो देखिरहेछ होइन। यो मलाई थाहा भएन, sorry. Look at the doll on top of the black piece, put hand through the hole and through the hole and try to touch it. Oh, यहाँ हेर त। You cannot, because the doll simply is not there physically. The bare of right parabolic mirror. यो चाहिँ यहाँ चाहिँ यस्तो रहेछ है। यो चाहिँ प्याराबोलिक मिररले गर्दाखेरि चाहिँ रिफ्लेक्सन भएर चाहिँ यहाँनिर तपाईँले डल जस्तो देख्दो रहेछ हात हाल्दाखेरि चाहिँ, तर यहाँ एक्ज्याक्टली डल चाहिँ छैन। पाइथागोरस थ्योरम अरे कुन चाहिँ एङ्गलबाट? Observe how the entirely content of liquid from the largest compartment हुन्छ बदल्छ। ए यो चाहिँ यस्तो रहेछ है, जुन चाहिँ यो एउटा बोर्ड चाहिँ दुईटामा इक्वल हुन्छ यो रोटेट गर्दाखेरि चाहिँ। ओ सपोज यहाँनिर अब एम्प्टी छ होइन, यहाँ दुईटामा बराबरको भयो, यस्तो गर्दाखेरि चाहिँ
लेभल भयो त, लेभल किन भएन?
भएन त अन्त बराबर। ए यही लाइन मात्रै मिल्छ भनेको रहेछ नि त। ओके ओके, सो यो चाहिँ this is 2D to 3D.
स्ट्रेट लाइन मिल्छ नि त। 3D
Okay okay, probability curve भने पज गर्दै गर न त्यसलाई। क्या सेटिस निक्लिँदै है। अम्बो यहाँ चाहिँ है स्याक्री anamorphic mirror, dine with yourself अरे यहाँ चाहिँ। अम्बो ओ ब्रो यहाँ आउन, डाइन विथ your self मजाको है, यता यता है। This is holographic projection. ओ आम्बो क्या सेटिस है, wow. This is curving tunnel. अम्बो wow. हाम्रो ब्रो चाहिँ फेरि अलिकति छिटो छिटो गरिहाल्छ कि, एक्टिभ एक्टिभ भित्र गएर के के गरिहाल्यो। वा दामी दामी है। सेक्रिस प्ले विथ लाइट, क्या दामी कलर छ, beautiful. This is light mural अरे। यहाँ सबै खेला चाहिँ यहाँनिर ग्लासको छ क्या। यो जुन चाहिँ प्रिजम छ होइन, यो मिरर छ जुन चाहिँ, त्यो सबैको छ क्या। यता एनामर्फोसिस, ओके, यहाँनिर रहेछ। यहाँनिर चाहिँ तपाईँको 3D एनामर्फोसिस। यहाँ चाहिँ के पस्नु? अम्बो स्याक्री 3D।
फोटो त यहाँ पो खिच्नुपर्छ त दा।
हे पहिलाको पहिलाको यहाँ फोटो पनि रहेछ। लिजा मोनालिजा कि के पो हो, मोनालिजा कि के होइन, समथिङ है, डल्लै 3D। यहाँनिर चाहिँ मिरर इमेज, मिरर इमेज रहेछ हो। अम्बो कन्भेक्स र कन्केभ क्या बुझाइदिएको छ। Which one is concave? लु भन, कुन चाहिँ हो कन्केभ? कन्केभ मिरर कुन चाहिँ हो यहाँनिर? छिटो।
यो होला।
केभ जस्तो देखिरहेछ त होइन। This is convex, this is concave. यहीँबाट बुझिहाल्छ क्या, कन्केभ र कन्केभ मिरर, ए कन्भेक्स मिरर चाहिँ दुइटा चाहिँ होइन। अब मिरर मेच यहाँनिर छ हो, फ्लोटिङ एयर। अम्बो ओइ यता पनि ठोक्किँदो रहेछ, ऐनै ऐना छ त अन्त। ओ अम्बो देखाइदिएर आन्टी। एउटा चट्ट निक्लिने साथ फेरि अम्बो Geotrope. Rotate the wheel slowly and see through the window. Can you see the cat running fast? अरे ए ओ यहाँ आउन, बिरालो कुदेको, बिरालो कुदेको हेर न त्यहाँ। अम्बो वाउ स्याक्री रहेछ यहाँ चाहिँ फेरि। के हो यो चाहिँ? This is papers ghost hologram. यताबाट हेर्दा चाहिँ यस्तो छ हो, क्या स्याक्री 3D मा हेर। अम्बो अनलिमिटेड फोटोज भाइ है, कतिवटा पिक्चर होला यहाँ। अम्बो this is ghost walk. यहाँभित्र उतापट्टिबाट जानु सक्नुहुन्छ तपाईँहरू होइन। स्पिनिङ will अघि देखाइदिइहालेँ। यहाँनिर तपाईँले होमी जहाङ्गीर बाबाको स्ट्याच्यु देख्न सक्नुहुन्छ सानो है, जो चाहिँ mainly known for cascade theory of cosmic rays है। अनि यता चाहिँ तपाईँको Srinivasa Ramanujan, rare mathematician genius है, मास्टर। अनि यहाँनिर चाहिँ तपाईँको Chandrasekhara Venkata Raman, who is also known for discovery of Raman effect है। तपाईँले फिजिक्समा पढ्न सक्नुहुन्छ, यो एकदमै इम्पोर्टेन्ट। अनि यहाँनिर Satyendranath Bose, who is known for quantum statistics, अनि Bose attracted the attention of Albert Einstein है। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फेरि तपाईँले विक्रम अम्बालाल साराभाई देख्न सक्नुहुन्छ, father of Indian space science है। तपाईँले कस्मिक रेजको यो पनि देख्न सक्नुहुन्छ। अनि this one is his famous Birbal Sahni, father of Indian paleobotany okay. Gymnosperm र पेन्टोस जाइलिए उसले डिस्कभरी गरेको थियो होइन। अन्त यहाँनिर चाहिँ तपाईँको Jagadish Chandra Bose, who is also famous experimentally proved similarities between behavioural response of plant and animal tissue है। अनि यहाँनिर चाहिँ तपाईँको मेघनाथ शाह, जो चाहिँ famous for his theory of thermal ionization. So this was all about today's vlog है। आजको भ्लगको लागि यति नै थियो गाइस। अनि तपाईँलाई के कस्तो लाग्छ भिडियो होइन, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला भन्दै यो आजको भ्लग यहीँनिर एन्ड गर्दछु। Thank you so much for watching. Good bye and have a nice day.